हेलो नमस्ते एभ्रिबडी। अब हामी रसुवाको धारापानीबाट अहिले अब धुन्चे स्याफ्रु हुँदै गत्लाङ जाँदैछौँ। अब के छ, यो मोबाइलबाट खिचेको भिडियो हो, सपोर्ट गरिदिनु होला, हेरिदिनु होला। के छ, हामी बाटोतिरको क्लिपहरू देखाउँदै जान्छन्। के छ, अब यहाँ माथि एकजना साथीलाई भेट्नु छ, त्यसपछिबाट अनि हामी ननस्टप राइडमा निक्लिन्छौँ। अहिले दिउँसोको 1:30 भयो। हामी 11 बजी नै जाने प्लानिङ थियो, तर ढिलो भयो। साथी वेटिङमा परिरहेको छ, सायद रिसाइसक्यो होला। साथीलाई गएर पकाउनु पर्नेछ। के छ र, छिटो के छिटो, के भयो साथी, रेडी भएको छैन? ल छिटो छिटो।
ए 2 बजे 4 बजे त भो त चिसा न बहिनीको काम भयो।
हामी यहाँबाट हिँडिसकेका छौँ। अब कति टाइम लाग्छ अरे हामीलाई? 1.5 घन्टा। 24 किलोमिटरको यात्रा हो। मेरो साथी एकदम रिसाइरहेछ अहिले। अब के भयो भने चाहिँ रिस मर्छ त साथी तिम्रो?
के बाइक ठिक भएछ?
ठिक हो, ठिक नभए पनि ठिक हो नि, ठिक नभए पनि ठिक हो नि। अब अहिले हामी कालिकास्थान बजार आइपुगिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो इलाका प्रहरी कार्यालय अगाडि देखिन्छ। त्यसपछि हामी अब यो कालिका हिमालय क्याम्पस अगाडि गेटनेर आइपुगिसकेका छौँ। अब हामी जाने क्रममा नै छौँ। कालिकास्थान बजार, रसुवाको कालिकास्थान बजार तपाईँहरूले देख्न सक्नुहुन्छ। रसुवाको प्रख्यात मन्दिर कालिका मन्दिर पनि यहीँ नै पर्छ। यहाँ अहिले देखिएको ठाउँबाट थोरै माथि गयो भने कालिका मन्दिर पुग्न सकिन्छ। यो देखिएको, थोरै देखिएको यो गेट हो, यहाँबाट जान सकिन्छ। ल, घुम्ती बजार प्रवेश गरिसकेका छौँ। यो कालिका स्थान पछिको बजार हो धुन्चे जाने क्रममा। अब यहाँबाट हामी स्ट्रेट गयौँ भने चाहिँ जिपजिपे पुगिन्छ। यो टर्निङबाट हामी माथितिर लागिसकेपछि चाहिँ हामी धुन्चेपट्टि लाग्छौँ। अब हामी चाहिँ धुन्चेतिर लाग्दैछौँ माथि। यो राम्चे एरिया हो, यस्तो छ। ल, हामी ग्राङ आइपुगिसकेका छौँ। ग्राङ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, यो ग्राङको बजार एरिया हो। हामी बजार एरियामा आइपुग्यौँ। यहाँ ठाडेतिरको दिदीहरूलाई पनि देखियो हामीले, सबै ठाडेको दिदीहरू हो। मैले चाहिँ चिनेको छु है अलिअलिलाई। हाम्रो रसुवाको यो कालिका स्थानबाट मासतिर लागिसकेपछि चाहिँ यो पुरै तामाङ एरिया हो। सबै प्रायः म्याक्सिमम् तामाङहरू हुनुहुन्छ बसोबास गर्ने। ल, यो बाटो पहिला एकदमै खतम थियो, अहिले यस्तो बनाएर रहेछ ढल्न गरेर राम्रो छ। जस पहिलाको कम्पेरिजनमा त धेरै स्तरीय बाटो छ। मेसिन होइन, यो त गाडी नै हो नि, होइन र? कि के हो?
अहिले चाहिँ हामी यो मूल खर्कमै आइपुगिसकेका छौँ ठ्याक्कै। यो रसुवाको मूल खर्क भनेको चाहिँ एकदम चलेको
पहिला तर
ठुलो, अहिले रोकिएको छ। पहिला ठुलै हो, प्रत्येक वर्ष प्रत्येक बर्खामा बर्खायाममा चाहिँ एकदम दुःख पाइने पहिरो हो। अहिले अब विगत अलि वर्ष भयो यो अलिकति स्तर उन्नति गरेर नि हो, अलिकति अहिले चाहिँ रोकिएको छ। जे भयो नि हिँड्नलाई बर्खामा रोकिन पर्ने अवस्था छैन अहिले, जसो तसो जान्छ, नत्र पहिला चाहिँ कम्प्लिटली बन्द हुन्थ्यो, वारीको वारी पारीको पारी नै हुने अवस्था थियो। अहिलेलाई चाहिँ केही वर्ष भयो अलिकति सहज भएको हामीले पाछौँ होइन। त्यो भने अहिले त बर्खामा रोकिँदैन नि होइन। ल ठिकै छ त्यसो भए। ल सर लाग्यो है त। ल ल हामी करिब करिब ठाडे पनि कटिसकेका छौँ। यो माथि माथि पुरै हिउँ परेर अझै पग्लेको रहन्छ, यहाँ देख्न सक्नुहुन्छ।
यो इमासले किन नखोले हो?
कसले नखोले भन्नाले
फोल्ड गरेर राखेर इमास
ए त्यत्तिकै
15 सम्म टाइम दिने, अब केही नोटिस आयो नि त।
हो र। आऊ
गाँड खाएर
अँ
भिडियो अफ गर्नु पऱ्यो क्या।
हो है। ल हामी चाहिँ अहिले ठाडे कटिसक्यौँ। अब नेक्स्ट भिडियो हाम्रो करिब करिब हिमाली एरिया धुन्चेतिर सोले। ल है हामी गाइड सोले आइपुगिसकेका छौँ। तपाईँहरूलाई अब यहाँबाट हामीले चाहिँ मोबाइलबाट तान्न मिल्ने जति भिडियो तानेर देखाउँछौँ, हेर्दै गर्नुहोला। यति टाइमसम्म तपाईँहरूले हेरिसक्नु भएको छ भिडियो, अझै हेर्नुहोला, माया गर्नुहोला। माथितिरको मौसम एकदम पानी पर्ला पर्ला जस्तो भएको छ, इन्भाइरोमेन्ट नै फरक छ। भन्नु पऱ्यो नि त, के के भन्छस्, कहिले के भन्छस्, कहिले के भन्छस्।
कहिले बुझा
ल हामी धुन्चे गेट प्रवेश गरिसकेका छौँ। धुन्चे एरिया हो। इन्ट्री गर्नुपर्छ र?
पर्दैन भने यहाँ त हिँड्न
पर्दैन, इन्ट्री गर्नु पर्दैन भन्छ।
लोकल हो यार, हामी त ताप्लेमा गर्छ लोकल बनाएको यार, हामी यहाँ आफ्नो जिल्ला हो। माथि जाने त नि बसेको
कानुनलाई फोन गर्नु परेन
खाना होइन, म तल उता चोकमा खाना आइ
भयो। ल हामी यहाँ धुन्चेमा एकछिन बसेर हिँडिसकेका छौँ।
ए पैसा पर्दैन।
कहाँ हो? यहीँ होइन एटिएम? के छ हाले?
के युट्युब बनाउनु लाडे?
अँ युट्युब बनाउनु लाग्यो नि।
तपाईँको नेम के हो त?
अँ कसको युट्युबको?
His name के हो त?
हाइट ग्रुप हो।
White group, white group.
अँ भयो। ल हामी अब एटिएममा थोरै पैसा निकालेर हिँडिसकेका छौँ। ल यहाँ एउटा यो बन्दै रहेछ रिम्पोछे सिम्पोछे के के हो। यहाँ चिनिया जाति मान्छेले अहिले भेट्न भ्याइएन, फर्किने बेला भेट्ने कुरो भयो। एकदम भेटु भेटु लागिरहेछ। रसुवा माध्यमिक विद्यालय देख्न सक्नुहुन्छ।
मैले
कहाँबाट हो र? अब हामी कता लाग्छ? स्याफ्रुबेसी होइन त? यो धुन्चे बजार हो अहिले पनि। धुन्चे बजारबाट अब हामी स्याफ्रुबेसीतिर लाग्दैछौँ। बजार दह्रो विस्तार भइसकेछ। म यहाँ नआएको कति वर्ष? 5 वर्ष भयो। 5 वर्षपछि नेक्स्ट टाइम आउँदैछु है, 73 सालको मङ्सिरबाट अहिलेसम्म। यता यो देखिरहेको बाटो भनेको चाहिँ यो गोसाइकुण्ड अनि यो मिनी वाटरको फ्याक्ट्रीमा जाने बाटो हो। हामी चाहिँ अब यता
73 सालको मौसममा आएको थियो, आएन।
स्याफ्रुबेसी 14 किलोमिटर, ठुलो भार्गु 6 किलोमिटर, हामी जाने बाटो यता हो है। ल यो धुन्चे बजारको पारिपट्टिबाट स्याफ्रु जाने ठाउँबाट खोपाङको भिर भन्छ, त्यहाँबाट खिचिएको भिडियो हो, हेर्न सक्नुहुन्छ। रसुवा जिल्लाको सदरमुकाम धुन्चे बजार। अहिले यो मोबाइलमा चाहिँ राम्रो कैद नभए पनि एकदम दामी छ है। हाम्रो बजार राम्रो बजार, आउनु होला, एकदम पर्यटकीय ठाउँ छ। हिउँ परेको देख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ। हामी अहिले यो सानो भार्गुमा आइपुगिसकेका छौँ। यहाँबाट 6 किलोमिटर छ स्याफ्रुबेसी। ओ यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरू। भिडियो बनाउँदै भिडियो बनाउँदा नि एकदम भइसक्यो। सानो भार्गु हो। ल यहाँ पुरै यहाँबाट यस्तो सिन देखिन्छ है। हामी यहाँ एकछिन अब भ्यू हेर्नलाई यहाँ चाहिँ एकछिन रोकेर बसेका छौँ।
फेरि माथि जानु पर्यो, फेरि माथि जानु पर्यो, चिलिमी भयो त।
यहाँबाट हामी यो अहिले देखिएको भ्यू यो सानो भार्गुबाट स्याफ्रुबेसी जाने बाटोको 12 घुम्ती हो। यहाँ तपाईँले देख्नुहुन्छ यहाँ खोला छ, यो खोला, यता यो खोला छेउमा यो एरियामा स्याफ्रुबेसी हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ 12वटा घुम्ती छ, गन्न पनि सकिन्छ, ठ्याक्कै 12 घुम्ती छ।
त्यहीँ जस्तै देख्यो है।
अब यहाँ अहिले एकछिन फोटोसोटो सेसन गरेर अब यताबाट हामी लाग्दैछौँ यो बाटो है। हामी जाने बाटो अहिले यही हो, 12 घुम्तीको बाटो। यहाँबाट गइसकेपछि हामी यो 12 घुम्ती तल यो खोलानिर पुगेर यो खोलाबाट तेर्सै तेर्सै माथि यो देखिएको यो स्याफ्रुबेसीमा पुग्छौँ। त्यसपछिबाट अनि फेरि माथि गतलाङपट्टि लाग्छौँ है त।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो नेपालको एकदम नेपालीको गौरव, नेपालीहरूले बनाएको यो hydro power, Chilime hydro power हो यो। यसको चाहिँ ट्रेल रेस, त्यसपछिबाट पावर हाउस देख्न सकिन्छ। पावर हाउस टोटल्ली अन्डरग्राउन्ड छ, ट्रेल रेस अलि तल छ। पानी निक्ली ट्रेल रेसबाट पानी निक्लिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो त हाइड्रोबाटै आएको पानी हो नि त।
हाइड्रोको टर्बाइन घुमाएर निक्लिएको, यसलाई यो प्राविधिक भाषामा ट्रेल रेस भन्छन्।
यति पानी यति पानी चले छैन त यो हाइड्रो जम्मा यति पानी हो नि होइन,
हो, यो चाहिँ अब यो पुल पहिला पुरानो पुल हो यतापट्टिको, यो चाहिँ अहिले बाट चल्दैन, जस माथिको पुलबाट चल्छ।
चल्न सक्छ।
यो चाहिँ चाइना सरकारले बनाइदिएको। यहाँदेखि तपाईँको चाइना र नेपालको सोरुङसम्म सिमानासम्मको चाहिँ हेर्न सक्नुहुन्छ। यही हो पावर हाउस, यो भित्र पावर हाउस छ।
यो पावर हाउस यो जलविद्युत केन्द्र यहाँ जान्छ। अब हाम्रो डेस्टिनेसन स्याफ्रुबेसी।
अब हामी स्याफ्रुबेसी बजार प्रवेश गर्न लागेका छौँ, प्रवेश गर्ने क्रममा छौँ।
हामी स्याफ्रुबेसी आइसकेका छौँ।
अब हामी स्याफ्रुबेसी बजार प्रवेश गरेका छौँ। हरन नसेदी भन्ने बोर्ड राखिएको रहेछ। स्याफ्रुबेसी बजार यही हो, घाँस किन्ने हो। हामी यहाँ थोरै किनमेल गरेर माथितिर जान्छौँ। हामी किनमेल कता गर्छौँ खर्च सर?
यहाँ छेउमा जाउँ न एक लाख यहाँनिर हुनसक्छ सायद। यहाँ छ, यहाँ रहेछ। ल स्याफ्रुबेसीमा चाहिँ हाम्रो श्याम दाईलाई भेटियो धेरै वर्षपछि।
खुसी लाग्यो होइन,
के छ, कस्तो लागिरहेछ?
एकदम खुसी लाग्यो।
खुसी लागिरहेछ? ल एकदम तपाईँलाई भेटेर मलाई पनि धेरै खुसी लागिरहेछ। म भोलि आएर भेट्छु डिटेलमा है। ठिक छ नि अरू?
ठिक छ।
ल ल ल, माथिबाट हो नि त? हो माथिबाटै हो। ल त्यहाँ गएँ है।
चाहिँ स्याफ्रु बजारको मध्यम बिच बजार हो।
ल भने अब ट्याक्क दुई
अब यहाँबाट चाहिँ हाम्रो दुईवटा बाटो छ। एउटा चाहिँ हामी यहाँबाट दायाँ गयौँ भने यो चाइनाको सिमानातिर, नेपाल र चाइनाको सिमानातिर पुग्छौँ हामी।
यहाँ एकछिन थोरै रोक्न होइन।
केरुङ जाने बाटो, रसुवागढी टिमुरे हुने बाटो। यहाँबाट हामी सिधा गयौँ भने मासतिर चिलिमेपट्टि पुग्छौँ हामी।
यताबाट चाहिँ कता टिमुरे रसुवागढी होइन?
रसुवागढी टिमुरे, यताबाट हामी चिलिमे पुग्छौँ।
नमस्कार, चिनिन्छ त?
नमस्ते, चिनियो। अनि कहाँ पुग्ने त आज?
अब यसो माथितिर घुम्न जानु लाग्यो नि।
मोटाएछ है।
मोटाएछ, मलाई सबैले त्यही भन्छ त बा।
हो नि, अस्ति एकजनाले त होइन विदेश गएछ भन्दै थियो हाम्रो साथीहरूले टिममा नि।
कसले? ए विदेश गयो? कहाँ विदेश जाने हो र, म त हेर्नु न यहाँ
होइन, गएको छैन, काठमाडौँमै छ नि भन्यो।
हो नि।
अनि अब
अनि त्यहाँबाट के अरे पाल्पा दिदीको त बेला बेला टिकटक भिडियो आइरहन्छ, तपाईँको चाहिँ खै त नि। अनि
म नबनाएर नि अब बनाउने नि।
एउटा त आएको थियो केरुङतिर कि कतातिर एउटा त दिदीबहिनीको सँगै गएको थियो। के छ, ठिकठाक छ?
कहिले ठिकै छ।
पाल्पा दिदी कहाँ छन्?
काठमाडौँ जानुभएछ, छोराको बिहे छ नि त 16 गते।
ए हो र, अनि ठिकै छ।
टाढा टाढा भयो है। अनि दुईजना मात्र कि साथीहरू?
साथी यहाँ म अहिले दुईजना अहिले भर्खर अगाडि गयो। अनि पहिले यहाँ फिल्डमा काम गर्ने बेला मित लाउने मित लाउने भन्ने कुरो गर्दै थियो।
हो नि, मितको चाहिँ मित लाउनु पर्छ अरे, 7 पुस्तक 9 पुस्तकसम्म हुन्छ अरे।
अनि उता गयो, अब गइसकेपछि अनि त्यही भएर अनि मित लाउँ कति, अब मलाई त पहिला आएर काम गरेको यताउति गरेको होइन, त्यो भएर पनि ल एकदम सबैलाई धेरै मिस गरेको छ भनिदिनु है।
होइन, सबै दिदीबहिनीले सोध्छ नि यहाँ पनि। हुन्छ, हस् त।
अब भोलि अब फर्किने बेला भ्याइन्छ कि भ्याइँदैन?
कि चिया खाएर जानुहोस्।
चिया खाएर नजाउँ, अब रात पर्छ फेरि।
हजुर,
अब भोलि फर्किने बेला अब भेट्न भ्याइन्छ भ्याइँदैन, सबैलाई धेरै सम्झेको छ भनिदिनु है त।
हस् त, हुन्छ, ल हस् त।
अहिले लागेँ है त। स्याफ्रुबेसी, हामीले स्याफ्रुबेसी देखिने यो बजार यो यही हो, यहाँनिर यस्तो देखिन्छ। यो 12 घुम्ती हो। हामी अहिले करिब करिब 8-10 घुम्ती कट्यौँ होला, अझै यहाँबाट अझै 2-4 घुम्ती बाँकी नै छ। यो स्कुल हो, स्कुल एरिया। यहाँबाट माथि यो माथि देखिएको अलिअलि सेतो सेतो देखिएको यो बराबर हो। हल्का हिउँ परेर नपग्लेको अवस्था रहेछ। यतापट्टि पनि देख्न सकिन्छ हल्का हिउँ परेर। यो यता स्याफ्रुबेसी जाने एरिया हो। ल बेलुकाको 5:45 बज्यो। यो माथि यो स्याफ्रुबेसी माथि 12 घुम्तीबाट खिचिएको भिडियो हो यो। यस्तो देखिन्छ बेलुकाको टाइमको, हेर्न सक्नुहुन्छ। ल यो हाम्रो सेल्फी कहाँबाट हो?
हाम्रो यो बाहुनडाँडा भन्दा अलि मुनि, स्याफ्रुभन्दा अलि माथि, ठ्याक्क स्याफ्रुको भ्यू आउने गरी तल भोटेकोशी खोलाभन्दा माथि।
हाम्रो यो पछाडि ब्याकग्राउन्डमा रहेको सिन चाहिँ स्याफ्रुबेसीको बजार हो।
यो बजार होइन? स्याफ्रुबेसीको बजार। अनि
यहाँबाट पारिपट्टि लाङटाङ खोला देखिरहेछ।
लाङटाङ खोला कता पर्यो?
यता दाहिनेपट्टि
यता छ होइन लाङटाङ खोला। अरू?
राइटपट्टि
अब यतै हो, अब ढिला भयो, अब जाउँ।
हाम्रो गन्तव्य।
आजको भिडियोलाई हामीले यतिमै बन्द गर्ने निर्णय गऱ्यौँ। भोलि बिहान फेरि नेक्स्ट भिडियोहरू हामीले अपलोड गर्नेछौँ।